बजे 10 खबरमा तपाईलाई स्वागत छ। सबैभन्दा पहिले मुख्य मुख्य खबर। कक्षा 12 को नतिजा सार्वजनिक, 61.17% उत्तीर्ण। हिजो र आज देशभर वर्षा भएको न्यूनचापीय प्रणाली भोलिदेखि कमजोर हुने, आज रातिसम्म धेरै ठाउँमा वर्षाको सम्भावना। माओवादी केन्द्रले विप्लव नेतृत्वको नेकपासँग पार्टी एकता गर्ने, पार्टी एकताबद्ध र सुदृढ भएको अध्यक्ष प्रचण्डको दावी। बागमती प्रदेशको मुख्यमन्त्रीमा काङ्ग्रेसका इन्द्र बानियाको दावी पेश, नियुक्त हुने निश्चित। भिजिट भिसामा विदेश जाने महिलाको संख्या बढ्यो, युएई र थाइल्यान्ड प्रमुख गन्तव्य। महाकाली नदीमा पानीको बहाव बढेपछि शारदा ब्यारेजमा चार पाङ्ग्रे गाडी चलाउन रोक, सप्तकोशी नदीमा 23 वटा ढोका खोलियो। बजेट कार्यान्वयनबारे अर्थ र स्वास्थ्य मन्त्रीबीच छलफल, 2100 जनशक्ति थप्न प्रस्ताव। विदेशमा गएका महिला श्रमिकको ज्यान गएपछि परिवार सङ्कटमा, राज्यको समन्वयमा समेत भेदभाव रहेको निष्कर्ष। गाजा युद्ध अन्त्य गर्न अमेरिकी राष्ट्रपति ट्रम्पलाई इजरायली पूर्व अधिकारीहरूको अपिल। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को नतिजा सार्वजनिक गरेको छ। बोर्डको केही बेर अघि सकिएको बैठकले बोर्डका अनुसार कक्षा 12 को परीक्षामा 61.17% विद्यार्थी उत्तीर्ण भएका छन्। यस्तै 38.83 विद्यार्थी नन ग्रेड भएको राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। यसैबीच कक्षा 12 को ग्रेड वृद्धि परीक्षा आउँदो भदौ 28 र 29 गते हुने बोर्डले जनाएको छ। वैशाख 14 गतेदेखि सुरु भएर 26 गते सकिएको परीक्षामा नियमिततर्फ 1,96,914 छात्रा र 1,93,933 छात्रा गरी 3,90,847 जना परीक्षार्थी सहभागी थिए। परीक्षाको नतिजा राष्ट्रिय परीक्षा बोर्डको वेबसाइट result.neb.gov.np वा neb.gov.np र नेपाल टेलिकमको वेबसाइटबाट हेर्न सकिन्छ। यसैगरी एनइबी सिम्बल नम्बर टाइप गरी नेपाल टेलिकमको 1600मा एसएमएस गरेर नतिजा प्राप्त गर्न सकिन्छ। हिजो र आज देशभर वर्षा गराएको न्यूनचापीय प्रणाली भोलिदेखि कमजोर हुने भएको छ। अस्ति शनिबार बेलुकादेखि सक्रिय भएर देशका धेरैजसो ठाउँमा वर्षा गराएको प्रणाली भोलिदेखि कमजोर बन्ने मौसमविद उज्जवल उपाध्यायले बताउनुभयो। मनसुनी न्यूनचापीय रेखा नेपालको तराई क्षेत्र नजिक आउँदा सक्रिय भएको प्रणालीले आज रातिसम्मै पानी पार्ने अनुमान छ। उहाँका अनुसार तराई मधेसमा भोलिदेखि घाम लाग्ने सम्भावना छ। पहाडी क्षेत्रमा भने भोलि पनि सामान्य वर्षाको सम्भावना छ। चरम खडेरीको समस्या भोगेको मधेस प्रदेशमा पनि बितेको 24 घण्टामा राम्रो वर्षा भएको छ। जल तथा मौसम विज्ञान विभागको मापन प्रणाली अनुसार रौतहटको गौरमा 24 घण्टामा 142 मिलिमिटर वर्षा भएको छ। पर्साको वीरगञ्जमा 87 मिलिमिटर वर्षा भएको छ। तराई मधेसका धेरैजसो ठाउँमा पानी परेपछि धान रोप्न बाँकी रहेका खेतहरूमा रोपाई भइरहेको छ। धान रोपिसकेका किसानलाई पनि सिँचाइको राहत पुगेको छ। अहिले पूर्वमा उदयपुर, सोलुखुम्बु, दोलखादेखि काठमाडौँ उपत्यका हुँदै पश्चिममा कास्की, बागलुङ, अर्घाखाँची लगायतका जिल्लासम्म बदली र धेरै ठाउँमा वर्षा भइरहेको छ। बागमती प्रदेशको मुख्यमन्त्रीमा नेपाली काङ्ग्रेस संसदीय दलका नेता इन्द्रबहादुर बानियाले दाबी पेश गर्नुभएको छ। प्रदेश प्रमुखको कार्यालयले दाबी पेश गर्नको लागि 24 घण्टा समय दिएर आह्वान गरेको केही बेरमै बानियाले प्रदेश प्रमुख दीपक प्रसाद सापकोटा समक्ष दाबी पेश गर्नुभएको हो। काङ्ग्रेसकै बहादुर सिंह लामाले हिजोदेखि लागू गर्ने गरी मुख्यमन्त्रीबाट राजीनामा दिएपछि प्रदेश प्रमुख देवकोटाले आज संविधानको धारा 168 को उपधारा 2 बमोजिम प्रदेश सभामा प्रतिनिधित्व गर्ने दुई वा दुईभन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रदेश सभा सदस्यलाई मुख्यमन्त्रीमा दाबी पेश गर्न आह्वान गर्नुभएको थियो। बानियाले काङ्ग्रेसका 37 र एमालेका 27 गरी 64 जना सांसदको समर्थन आफूलाई रहेको दावी गर्नुभएको छ। 110 सदस्यीय बागमती प्रदेश सभामा सरकार बनाउनका लागि 56 सांसदको समर्थन आवश्यक पर्दछ। पार्टी सदस्यीय दलको नेतामा इन्द्रबहादुर बानियासँग पराजित भएपछि पार्टी सभापति शेरबहादुर देउवाको निर्देशनमा मुख्यमन्त्री बहादुर सिंह लामाले राजीनामा दिनुभएको हो। नेकपा माओवादी केन्द्रले नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीसँग पार्टी एकता गर्ने भएको छ। आज बसेको स्थायी कमिटी बैठकले चन्द नेतृत्वको नेकपा कम्युनिस्ट पार्टीसँग एकता गर्ने निर्णय गरेको पार्टीका प्रवक्ता अग्निप्रसाद सापकोटाले जानकारी दिनुभयो। उहाँका अनुसार एकताका लागि मिति तय गरेर वार्ता गर्ने निर्णय सुरु हुनेछ। उहाँले बैठकमा आन्तरिक पार्टी सङ्गठनात्मक विषयहरूमा पनि छलफल भएको बताउनुभयो। त्यस्तै बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी एकताबद्ध रहेको र अबदेखि अझ सुदृढ एकताको साथ सबैले गुटबन्दीको अन्त्य गर्ने सामूहिक सङ्कल्प लिएको बताउनुभयो। भिजिट भिसामा विदेश जाने महिलाको संख्या उल्लेखनीय रूपमा बढेको छ। सन् 2021मा 14.4% रहेकोमा सन् 2024मा बढेर 42.1% पुगेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयले जनाएको छ। कार्यालयका अनुसार खास गरी युएई र थाइल्याण्ड जस्ता देशमा महिला यात्रुहरूको संख्या बढेको तथ्याङ्क छ। युएई, ओमन र कुवेत मात्र यस्ता गन्तव्य हुन् जहाँ 5 वर्षको अवधिमा महिला यात्रुको संख्या पुरुषको भन्दा बढी छ। विमानस्थल अध्यागमन कार्यालयका प्रमुख अध्यागमन अधिकृत नरहरि घिमिरेले भिजिट भिसा प्रक्रियामा देखिएका समस्या समाधानमा विशेष कार्ययोजना सहित आफूहरू खटिएको बताउनुभयो। सन् 2024मा 2,71,305 नेपालीले भिजिट भिसामा विभिन्न देशको यात्रा गरेका थिए। सन् 2023मा 2,02,419ले यात्रा गरेका थिए। त्यस्तै सन् 2022मा 1,75,790 र 90,191 नेपालीले भिजिट भिसामा यात्रा गरेको अध्यागमन विभागको तथ्याङ्क छ। यो सङ्ख्या सन् 2025को जुलाईसम्ममा 1,34,825 पुगेको छ। भिजिट भिसामा जाने प्रमुख गन्तव्य मुलुकहरूमा UAE, Thailand, Oman, Qatar, Malaysia लगायत रहेका छन्। कञ्चनपुरको महाकाली नदीमा पानीको बहाव बढेपछि शारदा ब्यारेजमा चार पाङ्ग्रे गाडी आवत जावतमा रोक लगाइएको छ। लगातारको वर्षापछि महाकाली नदीमा पानीको सतह बढेपछि चार पाङ्ग्रे सवारी साधनमा रोक लगाइएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक सागर बोहराले जानकारी दिनुभयो। महाकालीमा पानीको बहाव 1 लाख क्युसेक पुगेपछि आवागमनमा रोक लगाइन्छ। यसैबीच सप्तकोशी नदीका 23वटा ढोका खोलिएको छ। आज बिहान गरिएको मापनमा कोशी ब्यारेज भएर 1,75,685 क्युसेक प्रति सेकेन्ड पानीको बहाव रहेको सशस्त्र प्रहरी उपरीक्षक निर्मल थापाले जानकारी दिनुभयो। यसअघि हिजो बेलुका कोशी ब्यारेजमा प्रति सेकेन्ड 1,91,210 क्युसेक पानीको बहाव मापन गरिएको थियो। थापाका अनुसार अहिले 52 मूल र 4 नहरको गरेर 56 ढोकामध्ये 23 खुल्ला गरिएको छ। लगातार तेस्रो कारोबार दिन घटेको सेयर बजार आज बढेको छ। सेयर बजार परिसूचक नेप्से आज 16.46 अङ्कले बढेर 2875.36 बिन्दुमा झरेको छ। आज विकास बैंक, फाइनान्स, होटल, उत्पादन, निर्जीवन बीमा र अन्य बाहेक सबै समूहको सेयर बढेकोमा व्यापार समूहको सेयर 2.5% भन्दा धेरैले उकालो लागेको छ। आज थ्री स्टार हाइड्रो पावर कम्पनीको सेयर झन्डै 7%ले बढेको छ। समग्रमा बजार बढेको दिन ट्रेड टावर कम्पनीको सेयर भने 10%ले घटेको छ। आज नेप्से बढे पनि कारोबार रकम भने घटेको छ। हिजो 13 अर्ब 7 करोडको कारोबार भएकोमा आज 325वटा कम्पनीका 2 करोड 71 लाख किता सेयर 10 अर्ब 82 करोड रुपियाँमा किनबेच भएको छ। अर्थ मन्त्रालयले चालु आर्थिक वर्ष 2082-83 को बजेट कार्यान्वयन सम्बन्धमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयसँग छलफल गरेको छ। छलफलमा स्वास्थ्य मन्त्रालयले विशिष्टीकृत सेवा र सेवा विस्तार गर्न सङ्घीय अस्पतालका लागि डाक्टर नर्ससहित 2100 जनशक्ति थप गर्न प्रस्ताव गरेको छ। स्वास्थ्य मन्त्री प्रदीप पौडेलले 7 प्रदेशमा सेवा विस्तार र स्वास्थ्य सेवा प्रवाह थप प्रभावकारी बनाउन थप जनशक्ति आवश्यक रहेको बताउनु भएको उहाँको सचिवालयले जनाएको छ। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले स्वास्थ्य सेवा प्रवाह छिटो, प्रभावकारी र गुणस्तरीय बनाउन दक्ष डाक्टर, नर्स लगायत जनशक्ति जरुरी भएको र जनशक्तिबारे थप परामर्श गरी अघि बढ्ने बताउनुभयो। त्यस्तै स्वास्थ्य बीमा, सामाजिक सुरक्षा, बालबालिकालाई उपलब्ध गराइने निशुल्क औषधि, भक्तपुरको दुवाकोटमा बनाइने वीर अस्पतालको DPR, जलन उपचार लगायत विषयमा छलफल भएको छ। वैदेशिक रोजगारीमा गएका नेपाली महिला श्रमिकहरूको मृत्युपछि उनीहरूका परिवार सामाजिक, मानसिक र आर्थिक सङ्कटमा परेको एक प्रतिवेदनले देखाएको छ। महिला पुनर्स्थापना केन्द्रले सार्वजनिक गरेको प्रतिवेदनले राज्यको गैरजिम्मेवारी र संवेदनहीनताको कारण वैदेशिक रोजगारीमा घरेलु कामदारको रूपमा गएका महिलाको मृत्यु भएपछि उनीहरूको परिवार सङ्कटमा पर्ने गरेको देखाएको हो। 17वटा घटनामा गरेको अध्ययनले महिला श्रमिकको मृत्युमा राज्यको उपस्थिति नगण्य रहेको देखाएको छ। मृतक महिला श्रमिकको शव नेपाल ल्याउन समय लाग्ने, खर्चिलो प्रक्रिया र नेपाली दूतावासहरूको सीमित सहयोग मात्रै पाइने गरेको उनीहरूका परिवारले गुनासो गरेका छन्। प्रतिवेदन अनुसार वैदेशिक रोजगारीको सिलसिलामा महिला श्रमिकको मृत्यु भएपछि साना बालबालिका र अभिभावक गम्भीर मानसिक समस्याबाट पीडित हुने गरेका छन्। राज्यले सहयोग नगर्दा, वैदेशिक रोजगारीका लागि लिएको उच्च ब्याजको ऋण तिर्न नसक्दा परिवारहरू घर जग्गा बेच्न, बसोबास छाड्न बाध्य भएका छन्। अनौपचारिक माध्यमबाट गएकी महिलाको मृत्यु भएको खण्डमा परिवारले सामाजिक लाञ्छना र बहिष्कार समेत भोग्नु परेको प्रतिवेदनमा उल्लेख छ। अनौपचारिक च्यानल मार्फत गएका महिलाहरूको मृत्युपछि शव ल्याउने प्रक्रिया अत्यन्त जटिल र अपारदर्शी रहेको पनि प्रतिवेदनमा उल्लेख छ। गाजामा चलिरहेको युद्ध अन्त्य गर्न अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई इजरायली पूर्व अधिकारीहरूले अपील गरेका छन्। गुप्तचर निकायका पूर्व प्रमुखहरूसहित झण्डै 600 जना सेना निवृत्त इजरायली सुरक्षा अधिकारीहरूको समूहले ट्रम्पलाई गाजामा युद्ध तुरुन्तै अन्त्य गर्न इजरायललाई दबाव दिन पत्र लेखेका बीबीसीले जनाएको छ। हमास अब इजरायलका लागि रणनीतिक खतरा नभएको आफूहरूको निर्णय रहेको अधिकारीहरूले बताएका छन्। सुरुमा युद्ध न्यायपूर्ण र रक्षात्मक भए पनि अहिले युद्ध न्याय विपरीत भएको सिन बेट सुरक्षा सेवाका पूर्व निर्देशक अमी अयालोनले बताउनु भएको छ। प्यालेस्टिनी लडाकु समूहहरूको युद्धमा इजरायलले आफ्नो सुरक्षा र पहिचान गुमाइसकेको अयालोनले पत्रको साथमा सार्वजनिक गरिएको भिडियोमा बताउनु भएको छ। पत्रमा ट्रम्पलाई प्रधानमन्त्री बेन्जामिन नेतान्याहुलाई युद्धविरामका लागि नेतृत्व गर्न आह्वान गरिएको छ। हमासले सन् 2023 अक्टोबर 7मा गरेको आक्रमणको जवाफमा इजरायलले गाजा पट्टीमा सैन्य कारबाही सुरु गरेको थियो। पछिल्लो समयमा बन्धकहरूलाई गाजाबाट रिहा गर्न संयुक्त राष्ट्रसङ्घका निकायहरूलाई मानवीय सहायता वितरण गर्न दिन र युद्धविराममा सहमत हुन इजरायलमाथि बढ्दो अन्तर्राष्ट्रिय दबाव परेको छ। पत्रमा पूर्व अधिकारीहरूले ट्रम्पलाई धेरैजसो इजरायलीहरूसँग विश्वसनीयता रहेको तथा युद्ध अन्त्य गर्न र बन्धकलाई फिर्ता गर्न नेतान्याहुलाई दबाब दिन सक्ने बताएका छन्।